क्राइम अगेन्स्ट ह्युम्यानिटी, मानवता विरुद्धको अपराध हो। त्यसैले संघीयता चाहिन्छ, कसैले यो चाहिँदैन भन्छन्।
अब यो हाम्रा एजेन्डाहरू जुन छन् नि, त्यो एजेन्डाहरू हामी जनतामा लिएर जान्छौँ।
विकासको लागि काम गर्नको लागि, नागरिकको वास्तविक आवाज, वास्तविक घर बन्नको लागि चाहिँ।
यो माटोले जन्माएको मान्छे हो हर्क साम्पाङ। हामी बालेनजीसँग पनि गर्दैनौँ। जसरी उहाँले पिपुलमा गएर हर्कजीले एउटा पोलिटिकल लिडरको एउटा रूप देखाउनु भएको छ। उहाँका कतिपय कुराहरू कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला, ती फरक कुरा हुन्। तर समग्रतामा यो माटोले जन्माएको मान्छे हो हर्क साम्पाङ। त्यसले हर्क साम्पाङले गरेका कामहरूमा, उहाँको राजनीतिमा हाम्रो साथ समर्थन रहनेछ। हामी आवश्यकता परेमा उहाँसँग सहकार्य गर्छौँ। हामी त सहकार्य गर्न लालायत नै छौँ। अब उहाँले सहकार्य गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँको हातमा हो। हामी रविजी र रविजीको पार्टीसँग सहकार्य गर्दैनौँ। अब यसको कारणको बारेमा पछि कुरा गरौँला।
गर्नुहुन्न, सहकार्य गर्नुहुन्न।
गर्दैनौँ, हामी सहकार्य गर्दैनौँ।
त्यसो भए बालेन शाह आयो भने पछाडि
हामी बालेनजीसँग पनि गर्दैनौँ।
किन, कारण के हुन सक्छ?
अहिलेको यो मुलुकमा भएको ध्वंस र विध्वंसको बीच बारेमा बालेनजीमाथि थुप्रै आरोप र प्रत्यारोप छन्। जबसम्म त्यो क्लियर हुँदैन तबसम्म हामी बालेनजीसँग सहकार्य गर्दैनौँ। उहाँको पार्टी पनि छैन, व्यक्तिसँग सहकार्य गर्ने कुरा हुँदैन। अब हामी टिओबी या तिब्बतियन ओरिजिन ब्लड भन्ने जुन ग्रुप छ त्योसँग पनि हामी सहकार्य गर्दैनौँ। त्यसैले हामी प्योरली राष्ट्रवादी देशभक्त मान्छेहरू हौँ।
अब अन्तिममा जस्तो अहिले सरकार परिवर्तन, यो जेनजीको जगबाट बनेको जुन सरकार, जनताको सरकार जुन आइपुगेको छ, तत्कालीन सरकारका प्रमुखहरूमाथि कारवाही गरिनुपर्छ, गोली ठोक्नेहरूमाथि कारवाही गर्नुपर्छ भनेर जसरी आवाज उठ्दैछ, यद्यपि गृहमन्त्रीज्यूले त्यो प्रकारको आँट वा सरकारले गर्न सकेन।
हामी डेमोक्रेसीमाथि विश्वास गर्छौँ।
तपाईँ वरिष्ठ अधिवक्ता भएका कारणले मैले कानुनी रूपमा भन्न चाहे, तत्कालीन सरकार कारवाहीको दायरामा आउँछ अथवा उहाँमाथि अनुसन्धान यो सरकारले गर्न सक्छ कि सक्दैन, कानुनी रूपमा के हुन्छ?
यस विषयमा मैले 25 गते नै यो विषयमा बोलेको थिएँ। त्यस पछाडि मैले लगातार बोलेको छु। हाम्रो प्रष्ट धारणा के छ भने 23 गते भएको नृशंस दमन र हत्या चाहिँ क्राइम अगेन्स्ट ह्युम्यानिटी, मानवता विरुद्धको अपराध हो। त्यो ज्यान मार्ने कार्य त हो हो, तर on top of that crime against humanity, मानवता विरुद्धको अपराध हो। त्यसैले 23 गतेको कार्यमा संलग्न तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, उहाँहरूले मार्नलाई आदेश दिनुभयो दिनु भएन त्यो जरुरी छैन, किनकि उहाँ मुलुकको बागडोर सम्हाल्नु भएको छ, गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। हामी कानुनमा भाइकरियस लायबिलिटी भन्छौँ, त्यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। त्यस बेलाका आइजिपी, त्यस बेलाका सिडिओ जो जो संलग्न हुनुहुन्छ उहाँहरूलाई मानवता विरोधी अपराधमा मुद्दा चलाउनु पर्दछ। यो सरकारले चलाएन भने हामी जुन दिन सरकारमा आउँछौँ, यदि नागरिकहरूले, मतदाताले हामीलाई अवसर दियो भने हाम्रो पहिलो निर्णय हुनेछ 23 गतेका दोषीहरूलाई मानवता विरोधी अपराधमा कारवाही गर्ने, कानुनी दायरामा ल्याउने र सजाय गर्ने हाम्रो पहिलो निर्णय हुन्छ।
कसैले छोड्नुहुन्न। 23 गतेको विध्वंस गर्नेलाई यदि तपाईँहरूको पार्टी आयो भने सत्तामा कसैले छोड्नुहुन्न।
कसैलाई छोडिँदैन। मैले पब्लिकली बोलेको छु, नेपाल नागरिक पार्टीले हामी सत्तामा आएको पहिलो निर्णय हुनेछ। दोस्रो निर्णय हुनेछ 24 गते सिंहदरबार जलाउने र सर्वोच्च अदालत जलाउने। ती जेन्जी होइनन्, ती अपराधी काम गर्ने व्यक्तिहरू हुन्। कुनै पनि आपराधिक क्रियाकलाप गर्ने व्यक्तिलाई हामी छोड्दैनौँ, हामी कारबाहीको दायरामा ल्याउँछौँ। वैकल्पिक शक्ति होइनौँ, हामी मूलधार राजनीतिक शक्ति हौँ। किनभने देशभक्ति, लोकतन्त्र, प्रगतिशीलता र रणनीतिक विदेश नीति जब एक ठाउँमा आउँछ त्यो राजनीति चाहिँ मूलधार राजनीति बन्छ। आजसम्म यो मुलुकमा मूलधार राजनीति भएन। त्यसैले हामीलाई साथ दिनुपर्ने पहिलो कुरा भनेको मूलधार राजनीतिलाई साथ दिने पहिलो कुरा। दोस्रो कुरा, हामी नागरिक तन्त्रमा विश्वास गर्छौँ, अर्थात् शासन नागरिकले गर्नुपर्दछ। नागरिक नै सार्वभौम सत्ता सम्पन्न हुन्छन्, राजनीतिक शक्तिको स्रोत पनि नागरिक नै हुन्छन् र मुलुकका शासकीय प्रणाली लगायतका महत्त्वपूर्ण राजनीतिक विषयमा नागरिकले नै निर्णय गर्नुपर्दछ भन्नेमा हामी विश्वास गर्दछौँ।
वैधानिक चाहिँ कसरी हुन्छ?
यो प्रश्न आउँछ, तर त्यसैले हामीले निर्वाचन आयोगलाई एउटा छुट्टै आयोगको रूपमा, कन्स्टिट्युसनल बडीको रूपमा राखिएको हो।
कसरी वैधानिक हुन्छ?
अहिले पनि संविधान जीवित छ, हामी यही संविधानभित्र छौँ। त्यसैले निर्वाचन आयोग संविधानको एउटा महत्त्वपूर्ण निकाय जसले निर्वाचनको सम्पूर्ण काम गर्छ।
यही सरकारको मातहतमा होला नि त।
निर्वाचन आयोग सरकारको मातहतमा हुँदैन, सरकारसँग को
गृह मन्त्रालय छ, प्रधानमन्त्री हुन्छ, सरकारले जुन मिति तोकेको छ, सरकारले तोकेको मितिमा नै निर्वाचन आयोगले निर्वाचन गर्न आएन त।
हजुर यसमा के छ भने यसमा अदालतमा पनि मुद्दा परेर अदालतले के व्याख्या गरेको छ भने निर्वाचनको मिति चाहिँ सरकारले तोक्ने, तर निर्वाचनको सञ्चालन गर्ने, त्यसको निर्देशन दिने, ती सम्पूर्ण काम कारवाही गर्ने अधिकार चाहिँ निर्वाचन आयोगसँग हुन्छ भनेर अदालतले पनि व्याख्या गरेको छ र संविधानको पनि व्यवस्था त्यही हो। त्यसैले हामी निर्वाचन आयोगले निष्पक्ष निर्वाचन गराउनु पर्दछ, आम नागरिकहरूले निर्वाचनमा भाग लिन पाउनु पर्दछ, विदेशमा भएका नागरिकहरूले पनि अनलाइन रूपमा निर्वाचनमा मतदान दिन पाउनु पर्दछ भन्ने हाम्रो माग हो।
जब निर्वाचन निष्पक्ष हुन्छ र आम नागरिकहरूले त्यसमा सहभागी हुन पाउँछन्, त्यो निर्वाचनलाई विश्वास गर्नुपर्दछ। हामीले निर्वाचनलाई विश्वास गरेनौँ भने डेमोक्रेसीको आत्मा भनेकै निर्वाचन हो। निर्वाचनले डेमोक्रेसीलाई स्थायित्व दिन्छ। त्यसले निर्वाचनप्रति विश्वास राख्नुपर्दछ। निर्वाचनमा केही समस्या भए त्यो समस्यालाई समाधान गर्नुपर्दछ। तर निर्वाचनलाई नै मान्दिनँ, म निर्वाचनमै जान्न भन्ने कुरा चाहिँ अनडेमोक्रेटिक हो। त्यसैले हामी डेमोक्रेसीमाथि विश्वास गर्छौँ र निर्वाचनमा विश्वास गर्छौँ।
गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षमा यहाँको पार्टीको धारणा के हुन्छ?
हाम्रो प्रश्न धारणा छ, यो 20-22 वर्षमा मुलुक जुन तबाहको स्थितिमा पुगेको छ, जुन बर्बादीको सङ्घारमा पुगेको छ, त्यो सङ्घारमा पुर्याउने काम अहिलेको सत्ता, अहिलेको सत्ताको विचार, अहिलेको गणतन्त्रले गरेको। नागरिक तन्त्र भनेको चाहिँ के हो भने यी गणतन्त्रका डिफेक्ट्सहरू, कमी कमजोरीहरूको समाधान गरेर नागरिकहरूले नै शासन गर्नुपर्दछ। त्यसैले अहिले हामीले संविधान संशोधन हाम्रो एउटा प्रमुख एजेन्डा हो। त्यो संविधानमा संशोधन गरेर शासकीय संरचना पनि परिवर्तन गर्नुपर्दछ र जुन यो 2500 वर्ष अगाडिको गणतन्त्रको धुङधुङे छ, यसले अब मुलुक चल्दैन। अब हामी नागरिक तन्त्रमा जानुपर्दछ। नागरिक तन्त्रभित्र सबै किसिमका विचारहरू हटाउँदछन्। कोही संहितावादी होलान्, कोही संहितालाई खारेज गर्नुपर्छ भन्ने होलान्, कोही संहितालाई सुधार गर्नुपर्छ भन्ने। यो कुरा कसले निर्णय गर्ने? हामी पार्टीका केही मान्छेले निर्णय गर्ने कुरा आम नागरिकले, सभरेन पिपुलले निर्णय गर्नुपर्दछ। उनीहरूले संहिता खारेज गर्न चाहे खारेज हुन्छ, राख्न चाहे राखिन्छ, सुधार गर्न चाहे सुधार हुन्छ। त्यो अवसर हामी नागरिकलाई दिन्छौँ। त्यसैले हाम्रो एजेन्डै यही हो।
त्यही एजेन्डा बोकेर जानुहुन्छ निर्वाचनमा?
त्यसैले हामी अरू दलभन्दा कहाँ फरक छौँ भने उनीहरू आफूले निर्णय गर्छन्, संहिता चाहिन्छ भन्छन्, कसैले यो चाहिँदैन भन्छन्। हामी पिपुलले के गर्छौँ? पिपुलले चाहिँदैन भन्छ चाहिँदैन, चाहिन्छ भन्छ चाहिन्छ। हामी पिपुललाई निर्णय गर्न दिनुपर्छ भन्छौँ। त्यसैले अहिलेका दलहरूभन्दा हामी फरक छौँ।
देशैभरि तपाईँको निर्वाचनमा मतदाता तपाईँको उम्मेदवार उठाउनुहुन्छ?
अब हामी जन्मिएको आज हामी आज प्रमाणपत्र लिँदैछौँ, हाम्रो यो पहिलो दिन भएको छ। सबैका अपेक्षाहरू त ठुला हुन्छन्, तर अब हामी हाम्रो दल घोषणा गर्दाखेरि हाम्रो तयारी कस्तो हुन्छ, हामी कुन अवस्थामा पुग्छौँ, अपेक्षा त छ। हामी सबै 165 ठाउँमा नै हामी उम्मेदवार दिउँ, 110वटा नै प्रोपोर्सनल रिप्रेजेन्टेसन राखौँ, हामी नै सत्तामा पुगौँ, हामी नै सरकार बनाऊँ भन्ने अपेक्षा हुन्छ। तर कहिलेकाहीँ अपेक्षा हुनु मात्रै ठुलो कुरो हुँदैन, पिपुलले साथ दिनुपर्छ। त्यसैले हामी आफू पोलिटिक्स पनि एउटा मार्केट हो, हामी आफू मार्केटमा पिपुल समक्ष हामीलाई लान चाहन्छौँ। पिपुलले पत्याए सम्भव छ, पिपुलले पत्याएन एक भोट पनि नहोला, जमानत जफ्त होला। यहाँले भनेको कुरा एकदमै ठिक हो, हामी पनि त्यसमा चिन्तित छौँ। हामी पनि विभिन्न दलहरूसँग सहकार्य गर्नका लागि वार्ता गरिराखेका छौँ, तर त्यति सजिलो हुँदो रहेन रहेछ। हामीसँग विभाजनको मनस्थिति एकदमै डिपली रुटेड छ। हामी सजिलै आरोप लगाउँछौँ, हामी सजिलै विभाजित हुन्छौँ, तर हामी मिल्न एकदमै कठिन छ। दुईजना मान्छे मिलेर काम गर्न नेपालमा साह्रै गाह्रो छ। त्यसै राजनीति हामी जस्तो पेसाकर्मीले राजनीति गर्नु ठिक हो कि बेठिक हो त्यो पछि थाहा होला। म राजनीति नै हाम्रो उद्देश्य हुनुपर्छ भन्ने मलाई लाग्दैन, तर यो हाम्रो बाध्यता हो। त्यसैले अब हामी राजनीतिमा आएका छौँ, यसलाई एउटा निष्कर्षमा पुर्याउँछौँ। त्यो निष्कर्षमा पुर्याउने क्रममा हामी खुट्टा नकमाइकन डटेर लाग्छौँ, हामी हाम्रा विचार पिपुल समक्ष लान्छौँ, विभिन्न दलहरूसँग राख्छौँ, सहकार्यको लागि हामी ओपन छौँ। हामी नेतृत्वको लागि हामीले नै नेतृत्व गर्नुपर्छ भन्ने पक्षमा छैनौँ, जसले नेतृत्व गरे पनि हुन्छ, तर विचार चाहिँ मिल्नु पर्यो। त्यसैले यहाँले भने जस्तो म त मिडियाका साथीहरूलाई पनि भन्छु कि यहाँहरूले पनि सहयोग गरिदिनुहोस्। सबै दलहरू, म सबै दल भन्नाले हिजो शासन सत्तामा बसेका दलहरू बाहेकका, अब उनीहरूको चाहिँ राजनैतिक औचित्यता, पोलिटिकल लेजिटिमेसी सिद्धिएको छ। अझै पनि उहाँहरू ठुलो दल हुनुहुन्छ, उहाँहरूका कार्यकर्ता छन्, पैसा छ, गुन्डा छ, यी सबै कुरा उहाँहरूसँग छ, तर लेजिटिमेसी चाहिँ सिद्धिएको छ। त्यसैले हामी जस्ता नागरिकहरू एक ठाउँमा आएर उभिने र उहाँहरूको लेजिटिमेसी सिद्धियो भन्ने कुरो पिपललाई बुझाउने हो भने नयाँ मुलुकमा नयाँ किसिमको राजनीति सुरु हुन्छ। म त्यसलाई वैकल्पिक होइन कि मूलधार राजनीति भन्छु। आजसम्म यो मुलुकमा राजनीति नै भएन। राजनीतिले अपराध गर्यो, अपराधको संरक्षण गर्यो, राजनीतिले भ्रष्टाचार गर्यो, भ्रष्टाचारको संरक्षण गर्यो, लुट्यो, मुलुकलाई लुट्यो, बर्बादीमा पर्यो। त्यसैले यो राजनीति होइन। राजनीति त सेवा हो, सामाजिक सेवा भनेकै राजनीति हो। हामी यो राजनीतिमा मासु भात खुवाउने, भोट किन्ने, पैसाको राजनीति गर्ने, हामी पैसा छैन, हामी मासु भातको राजनीति गर्दैनौँ, हामी भोट किन्दैनौँ। हामी पिपुललाई भन्छौँ तपाईँलाई यो मुलुक बचाउनु छ, मत दिनुहोस्, हामी ठिक लाग्छ मत दिनुहोस्, हामी तपाईँलाई एक पैसा पनि दिन सक्दैनौँ, हामी धेरै ठुलो कार्यक्रम पनि गर्न सक्दैनौँ। हामी आफ्ना विचार जुन हदसम्म राख्न सक्छौँ त्यो हदसम्म राख्छौँ, जहाँ पुग्न सक्छौँ त्यहाँ पुग्छौँ, कहीँ पुग्न सकेनछौँ हामी पुग्न सकेनौँ भन्छौँ। त्यसैले हामी एकदमै खुल्ला छौँ।
अब एउटा कुरा के छ भने नेपालमा जति पनि पार्टी छन् नागरिकको कुरा कोही पनि नसुन्ने, सत्ता शक्ति र सङ्घर्षमा रमेको हुनाले नागरिकका आवाजहरू तपाईँको चाहिँ बुलन्द हुन सकेन, नागरिक सरोकारका मुद्दाहरू हेर्न सकिएन, नागरिक तन्त्र नागरिकवादमा कोही पनि गएनन्। त्यही भएर नागरिक तन्त्र नागरिकवादलाई सर्वोपरि ठानेर नागरिक विकासको लागि काम गर्नको लागि नागरिकको वास्तविक आवाज वास्तविक घर बन्नको लागि चाहिँ हामीले नेपाल नागरिक पार्टीको गठन गरेका हौँ। अब चुनाव भन्ने कुरा, लड्ने भन्ने कुरा परको कुरा हो, होइन। चुनाव लडिन्छ, ठिक छ, केही छैन, तर त्योभन्दा बढी नागरिकको आवाज सुन्ने गरी नागरिकको विचार सुन्ने कुरा हो। त्यसैको लागि नेपाल नागरिक पार्टी चाहिँ हामीले गठन गरेका हौँ। होइन, नेपालमा के छ भने निर्वाचनमा जाँदाखेरि मासु भात खाएको भरमा भोट हाल्ने पनि हामीले देखेका छौँ। तर जनताले एउटा पार्टीको कार्यकर्ता भन्दा पनि ऊ चाहिँ अब एउटा मतदाताको रूपमा चाहिँ हेर्नुपर्छ र सधैँ एउटै पार्टीलाई एउटै नेतालाई होइन, देश बनाउने नेता को छ, पार्टी को छ, त्यसलाई चाहिँ तपाईँको भोट हाल्नुपर्छ। त्यसैले जनताले अब कसलाई मतदान दिन्छन् जनताको कुरा हो। हामी यसै हामीलाई हाल, हामीले राम्रो हामी भन्दैनौँ। लोकतान्त्रिक प्रक्रियामा निर्वाचन प्रक्रियामा जानुपर्छ, त्यो प्रक्रियालाई हामी सबैले स्वीकार गर्छौँ। होइन, जो मान्छेहरू एकजना मान्छे जेलमा छ, नेपाल सरकारको परिभाषा अनुसार अदालतले कैदी मानेर भित्र हाले मान्छे, बालेन शाह जसको पार्टी पनि छैन, गाँजा खाएको भरमा हिँड्ने त्यस्ता लुसिफरहरूसँग अहिले हाम्रो सहकार्य हुँदैन, हामीले सोचेका पनि छैनौँ। रिस होइन, जे हो त्यो बोल्नुभयो उहाँले। त्यही भएर मेरो पनि राय थियो, हामी बालेन रविहरूसँग सहकार्य गर्दैनौँ। अब रवि लामिछाने निर्दोष भएर क्लिन चिट लिएर आए भने र त्यो पार्टी सच्चियो भने भोलिको कुरा हो, अहिले त्यो सम्भावना छैन। होइन, उहाँ अँधेरो कोठामा बसेर, कालो कोठामा बसेर, कालो लुगा चस्मा लगाएर, कालो मन बोकेर सिंहदरबार जल्दा, सर्वोच्च जल्दा, संसद भवन जल्दा 1 लिटर पानी हाल्न पनि उहाँले आवश्यक ठान्नु भएन। घरि जेनजीलाई गएर सेनापतिसँग वार्ता गर, घरि त चाहिँ संसद विघटन गर्न लग्यो भन्ने यस्ता चाहिँ देशद्रोहीहरूसँग सहकार्यको कुरा त के, यिनका नाम लिन पनि थु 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 गर्नुपर्छ, त्यस्ता नाम लिन आवश्यक छैन।
गर्नुपर्छ भन्ने खालको चाहिँ यहाँको सोच छ कि नै?
होइन, अलरेडी म समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता भएरै काम गरेको कति भयो, पार्टीको प्रमुख पनि भएँ। मेरो बोली यही हो, मेरो व्यवहार यही हो। भ्रष्ट दलाल तस्करहरूलाई थुथु थुथु गर्छु। आम नेपाली जनताहरूलाई मेरो नमस्कार छ, नमन छ। बौद्धिक वर्गदेखि लिएर गरी खाने वर्गलाई मेरो सम्मान छ। देश बेच्ने दलाल देशद्रोहीहरूलाई थुथु गरेर थुक्नै पर्छ, अरू विकल्प छैन। यो सरकारलाई न संविधानले चिन्छ, न कानुनले चिन्छ, न ऐनले चिन्छ। संविधानले जसलाई चिन्दैन त्यसलाई युवराज सफलले चिन्दैन। त्यो सरकारका विरुद्धमा सर्वोच्चमा रिट हाल्ने व्यक्ति पनि म हुँ। त्यसैले यो सरकार होइन, यस्तो सरकारलाई सरकार मैले भन्दैन। कसले सनको तालमा कसलाई प्रधानमन्त्री भन्छ के भन्छ त्यस्तालाई युवराज सफलले मान्दैन। अनि युवराज सफल मुद्दालाल हो।
के प्रस्तावहरू आएको थियो यहाँलाई?
हामीलाई मुद्दाको बारेमा सोध्नुहोस्, पेशीका बारेमा सोध्नुहोस्, तर यो गरी खान नसक्ने गए गुज्रेको सरकारका विषयमा नगर्नु। युवराज सफल केही दिन चाहिँ लुकेको थियो, समाएर चाहिँ मन्त्री बनाउँछन् कि भनेर लुक्न पनि पर्यो म। जब सर्वोच्चमा रिट हालिसकेपछि अहिले खुलेआम हिँडिराखेको छ। अब त मलाई मन्त्री बनाउँदा नि बनाउँदैन, म जाँदा पनि जान्न, मेरो नैतिकताले दिँदा पनि दिँदैन।
के हुन्छ निर्वाचन?
निर्वाचन हुँदैन, निर्वाचन हुँदैन।
त्यसो भए यहाँहरूको निर्वाचनको लागि तयारी यो पार्टीले अहिले केही पनि गर्दैन
हामी केही पनि गर्दैनौँ, हामी आफ्नो राजनीतिक गतिविधि गर्छौँ। त्यो जनताको स्वतन्त्र कुरा हो, पार्टीको कुरा हो। पार्टी दर्ता गर्न आउनु निर्वाचन अहिले फागुन 21 को लागि भन्ने गलत व्याख्या हो। हामी यो निर्वाचन एक त हुँदैन, होइन। अघि हाम्रो पार्टी सभापतिले भन्नुभयो हामी निर्वाचनको विरोधी होइन, हामी निर्वाचनको विरोधी होइन। चाहे त्यो चाहिँ फागुन 21मा होस्, चाहे अर्को 21मा होस्, हामीलाई त्यो मतलब कुरा भएन। फागुन 21मा कतै विवाह भयो कसैको भने भोजपत्र खान जालान्, त्योभन्दा अर्को सम्भावना मैले देखेँ। त्यही भएर चुनाव हुँदैन।
भएन नि त।
म अब सभापतिज्यू होइन, हामी यो निर्वाचनै हुँदैन, नहुने निर्वाचनमा नहुने बिहेमा जन्ती जाने भन्ने कुरा जस्तै हो।
अब भए पनि जान्न भन्नु पर्यो यहाँहरूले।
त्यसैले हामी यो निर्वाचन हुँदैन। अब संसद पुनर्स्थापना अदालतले गर्छ, त्यसपछि जेनजी जेनवाई एक्स सहितको चाहिँ एउटा राष्ट्रिय सहमतिको चाहिँ एउटा संविधान संशोधन कार्यदल बन्छ। संविधान संशोधन भएर राष्ट्रिय सहमतिको सरकार बनेर अनि देशले चाहिँ नयाँ युगमा प्रवेश गर्छ। यसको डिजाइन युवराज सफलले बनाएको छ, त्यही अन्तर्गत अहिले यतिखेर हिँडिराखेको छ। त्यही भएर यो निर्वाचन हुन्छ जस्तो मलाई लाग्दैन, त्यो कसैले अपेक्षा गरे पनि छैन।
होइन, यसो हामीले अहिले के गर्यौँ भने अन्तर्राष्ट्रिय जगतमा र राष्ट्रिय जगतमा, राष्ट्रिय स्तरमा एउटा पोलराइज्ड सोसाइटीबाट हामी अगाडि आयौँ र अगाडि आइसकेपछि हामीले तत्काल मुलुकका निमित्त सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ राष्ट्रिय एकताको विषय, राष्ट्रिय एकताको विषय स्थापित गर्ने विषयलाई हामीले मेजर ठान्यौँ।
र राष्ट्रिय एकताका निमित्त अब मुलुकको राजनीतिक चाहिँ दायाँ र बायाँ गएर होइन, अगाडि र पछाडि गएर होइन, अब हाम्रो राजनीतिको सेन्टर अफ ग्राभिटी भनेको चाहिँ जनता हो। जनताले जे डिसाइड गर्छन्, अर्थात् जनताले जे निर्णय गर्छ त्यो हाम्रो चाहिँ के अरे हाम्रो आदर्शता हो, हाम्रो दृष्टिकोण हो, हाम्रो विचार हो, हाम्रो सोच हो, हाम्रो हरकत हो। त्यस कारण अबको राजनीतिको सेन्टर अफ ग्राभिटी भनेको के हो भने नेपाली जनता, नेपाली जनता नै अबको राजनीतिको सेन्टर अफ ग्राभिटी हुनुपर्छ भन्ने मान्यताका साथ हामीले मर्ज गरेका। अब हामी अहिले छलफलकै विषयमा छौँ होइन। इन्टरनली हाम्रो भूमिका त केही छ नै स्वाभाविक। अहिले जति बेलासम्म यसको डिक्लेयर हुँदैन त्यति बेलासम्म चाहिँ नि म यो भूमिकामा छु अथवा म यो हैसियतमा छु भन्न चाहिँ त्यति सान्दर्भिक। डेमोक्रेसीमा चाहिँ नि निर्वाचन चाहिँ त्यसको आत्मा हो, प्रजातन्त्रमा निर्वाचन आत्मा हो, निर्वाचन हुनुपर्दछ भन्ने हो।
तर उहाँले हुँदैन भन्नुभयो।
होइन, कसैले व्यक्त गरेका विषयहरूका त्यो विवादक विषय विवाद होइन होइन होइन, त्यो तपाईँले शब्दै पनि मूल्याङ्कन गर्नुभयो भने हामी के भनी राखेका छौँ भने निर्वाचन प्रजातन्त्रको आत्मा हो, त्यस कारण निर्वाचन हुनुपर्दछ भन्छ।
कसैको कुरै होइन साहब, यो त तपाईँकै पार्टीको उपसभापतिको कुरा हो नि।
उहाँले एउटा सम्भावनाको विषय चाहिँ तपाईँले कुन ढङ्गले प्रश्न सोध्नुभयो, उहाँले कुन ढङ्गले उत्तर दिनुभयो भन्ने विषयको म साँच्चै परिन साध्य होइन, त्यो विषय म सामान्यतया व्यक्तिका विषयमा त्यति कमेन्ट गर्दिनँ, तर एउटा व्यक्तिका विषयमा गर्दिनँ, व्यक्तिले के विषय व्यक्त गर्यो भन्ने विषय।
उहाँले त बिहे हुन्छ, कसैको बिहे हुन्छ, चुनाव हुँदैन भन्नुहुन्छ।
तर शास्त्र मुताबिक चाहिँ प्रजातन्त्रमा निर्वाचन हुनुपर्छ, हुनुपर्दछ र त्यो प्रजातन्त्रमा हामी पनि सहभागी हुन पाउनुपर्छ। होइन, त्यसमा यो भन्ने हामी यो प्रिजम्टिभ अनुमान भयो क्या, प्रिजम्टिभ क्वेसन भयो होइन। अब पहिला आज हामीले निर्वाचन आयोगबाट पार्टी दर्ताको प्रमाणपत्र प्राप्त गरेका छौँ। अब यो हाम्रा एजेन्डाहरू जुन छन् नि, त्यो एजेन्डाहरू हामी जनतामा लिएर जान्छौँ। त्यस कारण अहिले त्यसको मूल्याङ्कन छ नि, मूल्याङ्कन। तर एउटा सम्भावना चाहिँ के देखिन्छ भन्नुहुन्छ भने यो विगत 35 वर्षको जुन पातकता छ नि, पातकताले हाम्रो आवश्यकता महसुस गरेको हो क्या, हाम्रो अपरिहार्यता महसुस गरेको, हाम्रो औचित्यता महसुस गरेको र विगतमा नेपाली जनताले देखाएको जुन अभिमत छ, विशेष गरिकन 23 गतेको जुन अभिमत छ नेपाली जनताले त्यो पातकता विरुद्धको जुन अभिमत छ, मलाई विश्वास लाग्छ हामी शुद्धतापूर्वकको राजनीति गर्न अगाडि आएका हौँ, बडो पवित्रताका साथ राजनीति गर्न अगाडि आएका हौँ। मुलुकलाई चाहिँ के अरे तपाईँको चाहिँ अगाडि अगाडि हेरेर मुलुकवासीको चाहिँ जुन अवस्था हेरेर अब होइन, अब यस्तो किसिमको राजनीतिक दलको आवश्यकता हुन्छ र यस्तो प्रकृतिका राजनीतिक नेतृत्वको आवश्यकता हुन्छ जसले 21औं शताब्दीको प्रविधि, मानव चेतनाले प्रविधिलाई नियन्त्रित गर्ने जुन चेतना छ, त्यो चेतनाले 21औं शताब्दीको उत्तरार्धको मानव चेतनाले प्रविधिलाई निर्देशित गर्ने जुन के अरे अवस्था छ, त्यो अवस्थालाई चाहिँ अब्जर्भ गरेर 22औं शताब्दीको चाहिँ प्रविधिले चेतनालाई ड्राइभ गर्ने जुन स्पेस भन्दछ नि, हो त्यसलाई चाहिँ ड्राइभ गर्ने चाहिँ नेतृत्वको विकास, त्यो नैतिकताको विकास, त्यो त्यस्तो प्रकृतिको लोकतन्त्रको विकास, त्यस्तो प्रकृतिको नागरिक सर्वोच्चताको विकास र त्यस्तो नागरिक सर्वोच्चताको अधीनस्थ जुन नागरिकले अनुभूत गर्ने जुन विषयवस्तुहरू छ नि, जस्तो अहिलेको चाहिँ नि तपाईँको चाहिँ नि सुशासनका प्रश्नमा, सुशासनकै प्रश्नका विषयमा, त्यसपछि तपाईँको चाहिँ के अरे यो अब लोकतन्त्र, अब यो लोकतन्त्र रूपान्तरित भएको अवस्था छ क्या। हिजो हामीले व्यक्ति व्यक्ति विशेषका विषयमा लोकतन्त्रका बारेमा चर्चा गर्थ्यौँ, अब डिजिटल लोकतन्त्रको विषय प्रश्न आउँछ। त्यस कारणले यस्तै गरिकन हाम्रो फरेन रिलेसनका विषयमा अरू प्रश्नहरू आउँछ। त्यस कारणले अब 21औं शताब्दीको उत्तरार्धबाट 22औं शताब्दीको चाहिँ शताब्दीलाई चाहिँ प्रवाह गर्न सक्ने नेतृत्व दिने गरी चाहिँ हामी चाहिँ के अरे राजनीतिमा प्रवेश गरेका छौँ।